रोकिनु पर्दछ भनेर मेरै अभियानको एकजना साथी डाक्टर ज्ञान बस्नेतजी समेतले दायर गर्नुभएको मुद्दा अहिले सुनवाईको क्रममा छ। पालो आउने नआउने म फेरि त्यहाँ जानु नै छ। यो कुरा ओलीजीकै विरुद्ध मुद्दा परिराखेको अवस्था थियो र दुर्गा प्रसाईंजीलाई पक्राउ गरेको भन्ने हामीले थाहा पायौँ र पाइसके पछाडि पनि अब यहाँ तपाईँहरूले बोलाउनु भयो, म आएको छु। म के कुरा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई गर्न चाहन्छु यो मञ्चबाट भने, दुर्गा प्रसाईंजी व्यक्तिगत रूपमा के हुनुहुन्छ, उहाँ के गर्नुहुन्छ, उहाँलाई तपाईँ हामी कसरी लिन्छौँ त्यो आफ्नो ठाउँमा छ। तर एउटा शाश्वत सत्य कुरा के हो भने नेपालमा व्याप्त भ्रष्टाचारको विरुद्धमा जुन एउटा निश्चित वर्गले राज्य दोहन गर्ने काम गरेको छ राजनीतिक आड र शक्तिका भरमा र राजनीतिक शक्तिमा रहेका मान्छेहरूलाई गोजीमा राखेर जस्तो किसिमबाट राष्ट्र दोहनका भ्रष्टाचार जन्य काम, कसुर जन्य।